ल है नमस्कार साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरू मेरो युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईँलाई आज म एउटा सरप्राइज दिन लागेको छु। मैले हिजो एउटा सामान अर्डर गरेको थिएँ। म यो कन्टेन्टको लागि नै भनेर ट्याक्कै एउटा सामान अर्डर गरेको थिएँ अनलाइनबाट, एमाजोनबाट। त्यो सामान आएको छ होइन साथीहरू, यो ठ्याक्कै सामान आएको छ। यो सामानभित्र के छ, मेरो के को लागि कन्टेन्टमा के को लागि युज हुनको लागि किनेको मैले भनेर मैले देखाउन गइरहेको छ। यसको रिभ्यू गर्नको लागि अनबक्सिङ गर्न गइरहेको छ होइन। अब साथीहरू यसको अनबक्सिङ गर्नतिर लागौँ हामी चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ एमाजोन यो भइहाल्यो है। ओपन गरेको छैन, मैले अहिले ओपन गर्दैछु है। यसलाई काट्ने कुरा पनि छैन, त्यसले काट्ने हो यार। कसै फटाफट म च्यातिहाल्छु साथीहरू, ढिलो नगरौँ, भिडियो लामो हुँदाखेरि प्याक यस्तो गरी काट्यो। काट्यो, बक्समा चाहिँ ठुलो होला सामान चाहिँ। यही सामान यसलाई फ्याँकिदिउँ। सामान चाहिँ यो हो, ट्याक्कै तपाईँले देख्न सक्नुहुन्छ सामान यो हो। यसो लेखेको छ यहाँ होइन, यतापट्टि लेखेको छ, यस्तो लेखेको छ। यो भनेको भिडियो बनाउनलाई, माइकको लागि, साउन्ड क्वालिटी राम्रो बनाउनको लागि किनेको मैले एमाजोनबाट। कस्तो छ तपाईँहरूलाई म टेस्ट गरेर ओपन गरेर यो भित्र के के छ होइन, के के आइटम पाएको छ, कस्तो हुँदो रहेछ, एकचोटि टेस्ट गरेर पनि हेर्दैछु म, तपाईँहरूले हेरिरहनु होला। यसमा प्याकिङ त राम्रो छ होइन, हेर्दाखेरि ट्याक्कै। यसलाई पनि ट्याक्कै काटौँ, कहाँबाट काट्ने भन्ने कुरा चाहिँ मैले चक्कु सक्कु व्यवस्था भएन, त्यही भएर अलिकति ढिलो हुन लाग्यो। नयाँ चिज हो नि त, त्यही भएर यसो हुँदैछ यहाँ, यस्तो हो है। त्यसपछि यो खोल्ने चाहिँ कताबाट हो होइन, खोल्न पनि आउँदैन यार। एउटा टेप लगाएर रहेछ, यसलाई फालिदिउँ। ल है, ओपनिङ भयो साथीहरू, ट्याक्क खोलियो। खोलेपछि यस्तो भयो है। अब यो केसमा के के छ, ओ यो स्टिकर रहेछ, म्यानुअलहरू रहेछ, पेपरहरू रहेछ होइन, के के छ यहाँ पढ्न नि आउँदैन, के के छ। यो के लेखेको, we are here for you भन्ने छ। यो के गर्ने हो तपाईँहरू आफै हेर्नु, आफू जान्दैन है। यो छ यहाँ लेखेको छ स्टिकर, ट्याक्क आफ्नो मनपर्ने स्टिकर ट्याक्क देख्न सक्नुहुन्छ। सायद लाग्छ यो माइकमा लाउने होला होइन, यो माइकमा ट्याक्कै स्टिकर टाँसेर आफूले सुहाउँदो म्याच हुने मनपर्ने बनाउनेलाई हो। अब मन आउँछ मेन मुटु यहाँ छ है, ट्याक्कै यहाँ मुटु यहाँ छ। यो भन्दा यहाँ ट्याक्कैलाई यहाँ राखौँ। त्यसपछि यो कभर केही भएको छैन। ओ अझै यहाँ यस्तो रहेछ, अलिकति यस्तो र अब यहाँ यस्तो पोच छ होइन। यसमा यो भित्र के के छ म हेर्छु है त। यहाँ झोला रहेछ, यो राख्नलाई झोला होला, यो हावा छेक्नलाई माइकमा होइन, यो दबाई। अनि यो के हो, यो यहाँ पो राख्छ त टाइप सीको उ त, यो मोबाइलमा युज गर्नको लागि टाइप सीको रिसिभर होला के हो, कन्भर्टर के भन्छ होइन, एडाप्टर यहाँ हुँदो रहेछ। त्यसपछि अर्को छ यो क्यामेरामा युज गर्नको लागि के टिआरके केबल भन्छ यसलाई चाहिँ होइन। त्यसपछि अर्को छ यो पनि माइकमा युज गर्नलाई हावा छेक्नको लागि होला, एक एक पिस रहेछ यहाँ अलग अलग। त्यसपछि आयो अर्को डाटा केबल, यो चार्ज गर्नको लागि। त्यसपछि अर्को हेरौँ के के छ, हेर्दै जाउँ न। यस्तो छ, च्यातेर हेर्दै पनि नसक्ने अवस्था। अनि यहाँ चाहिँ एउटा के हो यो, के हो यो, यो एउटा यस्तो रहेछ, यो डोरी जस्तो रहेछ। लु खतरङ खुत्रुङ खस यस्तो छ। यो चाहिँ घाँटीमा लाउने होला सर यसरी। अनि यहाँ ट्याक्कै माइक झुन्ड्याउने होला, दुईवटा रहेछ यो पनि, दुईजनाले एक एक पिस लाउनलाई होइन। यो अलग भइहाल्यो, यो कभर अलग, अरू यसमा केही छैन है साथीहरू, यति हो। यो ओपनिङ या अनबक्सिङ गर्न पनि हामी हो बाहिर ओपनमा आइरहेको छु। यो रम्बल घारीमा आएर ओपन गर्दैछौँ। यो यति यो झोला भइहाल्यो, यसरी ट्याक्कै झुन्डाएर यिनीहरूलाई देखिहाल्नु भयो तपाईँहरूले।
होइन। अब मेन मुटु यहाँ छ, यहाँ के के छ तपाईँ देख्न सक्नुहुन्छ है। हेरौँ हामी पनि ट्याक्क लाएर कुखुरो काट्नु पर्ने आज, तर कुखुरो पाइएन यता, त्यही भएर यसलाई फालिदिएँ यता रमाल घरतिर। प्रणाली देख्न सक्नुहुन्छ यो है, यहाँ यस्तो छ लोगो। त्यसपछि यतापट्टि यसको चार्ज पोइन्ट गर्ने, चार्ज गर्ने ठाउँ छ होइन। त्यसपछि यो भित्र के के छ यसरी खोलेर हेरौँ है, यस्तो छ। भनेपछि यहाँ दुईवटा माइक भेटियो र एउटा यो रिसिभर भन्छ के भन्छ यसलाई चाहिँ, त्यो भेटियो है। यति रहेछ। यो भनेको पावर ब्याङ्क यो ब्याट्रीको यति हो। र तपाईँहरूले अब यो म टेस्ट गरेर देखाउँदैछु होइन, कस्तो लाग्छ, कस्तो आउँछ साउन्ड क्वालिटी पनि। अलि जुन यहाँबाट यो माइकबाट रेकर्ड गरेको छु म भने तपाईँहरूलाई म यो यसबाट रेकर्ड गर्ने र सुनाउने छु तपाईँहरूलाई। यसमा सामान यति आयो यहाँ है, कतिवटा आइटम, 1 2 3 4 5 6 7 8वटा आइटम रहेछ। अरू त्यहाँनिर स्टिकर सिस्टिकर गर्दा धेरै नै छ होइन, क्यान्द्रङ म्यान्द्रङ के के हो के के हो। यो पहिलेको मेरो अर्को आइटम हो। आज आएको सामान चाहिँ यति हो साथीहरू है। ल यही हो, यसलाई यता राखौँ, यही हो। अब हेर्दै गर्नु, म तपाईँहरूलाई यसबाट एकचोटि माइक टेस्ट गरेर तपाईँहरूलाई सुनाउने जाँदैछु, कस्तो सुन्छ होइन, कस्तो सुनिन्छ त्यो मलाई पनि थाहा भएन, सुनेपछि मात्रै थाहा हुन्छ है। ल ल है साथीहरू, अब म अहिले चाहिँ मेरै यो नयाँ माइकबाट बोलिरहेको छु, त्यसमा कनेक्ट गरेर होलोल्याङ्कको माइकबाट बोलिरहेको छु। तपाईँहरूले सुनिरहनु भएको छ कस्तो आएको छ होइन। मैले अहिले अलि हातमा लिएको छु, यसलाई ट्याक्क म्याग्नेटिकबाट निकालेर यहाँ यसरी ट्याक्क राखिने भयो, अनि यसरी बोल्न नि मिल्यो ट्याक्क लगाएर होइन। अब भएन भने अब यसलाई ट्याक्क यसरी, अब तपाईँको नयाँ नयाँ डिजाइनको रहेछ, यो फेरि फुकाउने पानी यस्तो गरेर तपाईँले च्याट्ट यसरी लगाइने भयो हुने रहेछ। अब मैले तपाईँ टिसर्टमा टाँस्नुहुन्न भने यसलाई ठ्याक्क निकाल्ने, अनि यसो गरेर यसरी बोलिने भयो होइन। यहाँ यस्तो गरेर कस्तो सुनिन्छ होइन। अनि क्लिप चाहिँ छैन रहेछ यसमा, च्याप्ने चाहिँ भेटिनँ मैले, च्याप्ने पनि हुनुपर्ने हो यसमा, च्याप्ने चाहिँ रहेनछ, चिम्टीबाट चाहिँ भेटिनँ मैले। अनि तपाईँहरूले यो चाहिँ अब सायद तपाईँहरू हावा धेरै चल्ने ठाउँमा जाँदै र भिडियो बनाउँदै भएछ भने चाहिँ ट्याक्कै यो राखेर यो ट्याक्कै यहाँ छोपेर बनाउन सक्नुहुन्छ होइन। हावाभुरी ढाडाङ ढुडुङ हावा आउँदैन होला, यही हाल्न चाहिँ कता कता झ्याउ लाग्यो मलाई, यस्तो यस्तो छोपेर ट्याक्कै बनाउने होइन। यो पछि बनाउँदै गरौँला। त्यही हो साथीहरू, साउन्ड कस्तो आइरहेको छ होइन। तपाईँहरूले यो नयाँ माइकबाट मेरो अब आउँदो भिडियोहरू चाहिँ तपाईँहरूले यहीबाट बोलेर म सुनाउने प्रयास गर्दैछु सकेसम्म टाइमले भ्याएसम्म होइन। अब तपाईँहरू डिएसएलआर क्यामेराहरू या मिररलेस क्यामेरा लियो भने पनि पछि गयो भने यहाँ ट्याक्कै बनाएर यसबाट खिचेर होइन साउन्डहरू राम्रो ल्याउने प्रयास गर्नेछु म। यही हो आजको मेरो नयाँ प्रोडक्ट तपाईँहरूलाई देखाइसक्नुभयो। अब यहाँ ट्याक्कै राखेपछि यो पावर ब्याङ्क जस्तै भइहाल्यो, यहाँ राखेर चार्ज हुनुहुन्छ होइन। यो माइकहरू चार्ज गर्ने यहाँ भइहाल्यो। अब यस्तै हो, यही हो। तपाईँहरूले पनि किन्न सक्नुहुनेछ होइन। तपाईँहरू कन्टेन्ट क्रिएटर बन्नुहुन्छ भने यो क्यामेरा र मोबाइलको माइक्रोफोनले मात्रै काम गर्दा अलिक नराम्रो सुन्न सकिन्छ होइन। दायाँ बायाँ यहाँ पनि मोटर चलिरहेको छ, तपाईँहरूले कस्तो सुन्नुभएको छ अनि मोटरको आवाज आएको छ कि आएको छैन यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यही हो आजको रिभ्यू। सबै सामान ट्याक्कै निकालेर पछि सानो ब्यागमा हालेर लिएर हिँड्न चाहिँ सजिलो हुन्छ। अनि तपाईँले अब यो ट्याक्क स्टिकर ट्याक्क टाँसेर यो लोगो हटाउन पनि सक्नुहुने रहेछ होइन, आफ्नो इच्छाअनुसार कलर कलरको छ, जुन जुन कलरको, ब्ल्याक कलर पनि छ, व्हाइट कलर पनि छ होइन। त्यही हो। धेरै बोल्न त आउँदिनँ, मलाई चाहिने सामान किनेको तपाईँहरूलाई देखाएको मात्रै हो मैले चाहिँ होइन। कस्तो लाग्यो, अब कस्तो आउँछ पछि भिडियोहरू। अब म एउटा क्यामेरा पनि किन्ने थिएँ छिट्टै, मोबाइलको क्यामेराले अलि राम्रो आएन, धैर्य त गर्नु होला, साथ सपोर्ट गर्दै रहनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजको यो रिभ्यू कार्यक्रम, अनबक्सिङ कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।